आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकमा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालको एउटा महत्त्वपूर्ण परियोजना मानिएको र धेरै चर्चा गरिएको तर पछिल्लो समय यसको चर्चा हराउन थालेको पञ्चेश्वर परियोजनाका बारेमा आज हामी कुराकानी गर्नेछौँ। यसका साथै जुन नेपालमा ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा देखिने गरेका अवरोधहरू छन् त्यसबारेमा पनि कुराकानी हुनेछ। बहुचर्चित महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर बहुउद्देशीय परियोजनाका बारेमा नेपाल र भारतका राजनीतिज्ञहरूले बेला बेलामा चर्चा गर्ने गरेका छन्। नेपालको उच्चस्तरीय भ्रमणको क्रममा पनि यो परियोजनाको आवश्यकता, महत्त्व र यो परियोजना सम्पन्न गर्ने विषयमा विभिन्न प्रतिबद्धता व्यक्तहरू गर्ने गरिएको छ। 2071 सालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा 5 वर्षभित्रमा यो परियोजना सम्पन्न गर्ने भनेर बताउनु भएको थियो, तर अहिलेसम्म यसमा खासै प्रगति भएको देखिँदैन। केही दिन अगाडि मात्रै नेपालका ऊर्जा, सिँचाइ र जलस्रोत मन्त्री दीपक खड्काले भारतका विद्युत मन्त्री मनोहरलाल खट्टरसँग गर्नुभएको भेटमा पनि नेपालका मन्त्रीले यो परियोजनालाई चाँडै सुरु गर्न आग्रह गर्नुभएको थियो। आज हामी पञ्चेश्वर परियोजनाका बारेमा यसको नेपालको पक्षको महत्त्व, भारतले यसलाई दिएको महत्त्व, यसमा देखेका समस्याहरू, यसमा गर्नुपर्ने काम, यो बन्ने सम्भावना लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ पञ्चेश्वर विकास प्राधिकरणमा 3 वर्षसम्म नेपालको तर्फबाट निर्देशकको भूमिका निर्वाह गरिसक्नुभएका ऊर्जाविद डाक्टर महेन्द्र बहादुर गुरुङ आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद।
अब डाक्टर साहब, यो परियोजना अब पश्चिमबाट घाम उदाउने भयो भनेर पनि यसको ठुलो चर्चा भयो। अब बेला बेलामा यस्तो धारणाहरू व्यक्त गरिन्छ कि यो आयोजना अब तुरन्त अगाडि बढ्छ भन्ने, फेरि जहाँको तहीँ बस्छ। यो परियोजना कस्तो नेपालका लागि कति महत्त्व राख्छ, भारतका लागि कति महत्त्व राख्छ डाक्टर साहब?
सर्वप्रथम धन्यवाद फेरि आज तपाईँसँग यसरी कुरा गर्ने।
हजुर, यो परियोजना बनोस्, यसको चर्चा होस् भन्ने चाहना हो होइन डाक्टर साहब?
हजुर हजुर, हो, यो परियोजना चाहिँ हामी बिचको एउटा माध्यम
हजुर हजुर हजुर,
बनेको छ। अब यो पञ्चेश्वर बहुउद्देशीय परियोजना भनेर भन्छौँ। यसमा अब मुख्यतः जलविद्युतकै कुरा छ र त्यसपछि सिँचाइको कुरा छ अनि नदी नियन्त्रणको कुरा छ र वातावरणीय अरू कुराहरू पनि आउँछन्।
हो हो, सिँचाइको कुरा छ, हो हो, धेरै पक्ष छ, धेरै पक्ष छ।
हजुर, यो अब मेरो विचारमा म पञ्चेश्वर विकास प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत भएर मात्र होइन कि यो जबदेखि मैले सुने र मैले केही अध्ययन गरेँ, म विद्युत विकास विभागमा पनि पुगेँ, त्यहाँको महानिर्देशक भएर सेवा गर्ने अवसर मिल्यो।
हजुर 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 हजुर, जलविद्युतमा डाक्टर साहबको लामो अनुभव छ, विभिन्न ओहदामा रहेर काम गर्नुभयो।
हजुर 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 हजुर, त्यति बेलादेखि नै जब मैले अध्ययन गरेँ पञ्चेश्वर बहुउद्देशीय परियोजनाको बारेमा, नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण आयोजना हो।
हजुर,
अब मलाई त अझ साँच्चै भन्नुहुन्छ भने मलाई खुसी के लाग्छ भने त्यति बेला नेताहरूले, जस्तै शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो 1996मा, हजुर, अनि त्यस बेलामा अब नेकपा एमाले प्रतिपक्षमा थियो र त्यति बेला अहिलेका सामान्य प्रधानमन्त्री केपी ओलीज्यूले त्यो आयोजनाको प्रखर रूपमा समर्थन गर्नुभएको थियो, होइन, एकदमै प्रखर रूपमा समर्थन गर्नुभएको थियो।
1996। हजुर हजुर, प्रतिपक्षी हो, समर्थन गर्नु, हजुर हो, यो नेपालका लागि धेरै लाभदायी भनेर।
हजुर हजुर, कतिलाई त्यो एलर्जी पनि हुने खालको हिसाबले सम्मत उहाँले गर्नुभएको थियो।
हजुर
र वास्तवमा यो आयोजना हेर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर
एउटा मात्रै कुरा म भन्न चाहन्छु। अब जस्तै यो आयोजना भनेको अब पहिला नेपालले मात्रै प्रस्तुत गर्दाखेरि त निकै ठुलो पिकिङ पावरको हिसाबले थियो होइन, एकदम पिक पावर 6000 भन्दा 500 त्योभन्दा बढी थियो।
थियो। हजुर 500। हजुर
तर अहिले जब नेपाल र भारत बिचमा कुराकानी भइसकेपछि होइन, यो सिँचाइको लागि पनि हुनुपर्छ, उसको लागि पनि हुनुपर्छ, विद्युतको लागि पनि हुनुपर्छ, विद्युत पनि धेरै कम गर्नुहुन्न भन्ने हिसाबले यो 4800 मेगावाट मूल बाँधबाट, पञ्चेश्वरको मूल बाँधबाट र अलिकति तलतिर रूपाली गाड सहायक बाँध, त्यसको रिरेगुलेटिङ ड्याम भन्छौँ हामी, त्यसबाट चाहिँ 240 मेगावाट गरिकन 5040 मेगावाट विद्युत उत्पादन गर्ने हो।
हजुर हजुर सहायक
अब यसबाट वार्षिक रूपमा कति सरदर कति ऊर्जा प्राप्त हुन्छ त भन्दाखेरि करिब करिब 10,000 गिगावाट our है।
our धेरै धेरै
भनेको गिगावाट भनेको गिगावाटबाट मेगावाट लानुहोस् 1000, त्यसपछि किलोवाट लानुहोस् अर्को 1000, र यो 10,000 छँदैछ यो होइन।
हजार। हजुर हजुर हजुर
3 3 3 9वटा जिरो चाहिँ पावरमा हुन्छ, 10 to the power 9 भनेको मतलब 10 मेगावाट, 10 बिलियन, 10 अरब युनिट हामीले ऊर्जा पाउँछौँ होइन।
हजुर युनिट बिजुली। हजुर हजुर
त्यो ऊर्जा भनेको नेपालको मात्र होइन, फेरि भारत नेपालको आधा आधी हुन्छ होइन।
भारत र नेपालको। हजुर हो
7 रुपियाँ मात्र हामीले गऱ्यौँ भने पनि 70 अरब प्रत्येक वर्ष आउने हो। हामीले नेपालको तर्फ नेपालले कति पाउने भयो? 35 अरब पाउने भयो बिजुलीको मात्रै कुरा गर्दाखेरि।
हजुर हो
त्यस कारणले यो आयोजनाको महत्त्व, यसको सिग्निफिकेन्स भनौँ अथवा इम्पोर्टेन्स भनौँ, यो अतुलनीय छ अहिलेसम्मको लागि।
हो
त्यसो भए हुनाले यो आयोजना किन ढिलो भइरहेछ भन्ने चाहिँ मुख्य विषयवस्तु हो होइन।
प्रश्न। हजुर एउटा डाक्टर साहब, यसैमा जस्तो अब नेपालको प्राथमिकता बिजुलीमा रह्यो सुरुदेखि, भारतको अलिक प्राथमिकता सिँचाइतर्फ देखियो, किनभने भारतको विशाल भूमि, यसबाट 17-18 लाख हेक्टर जति सिँचाइ उसको हुने देखियो।
हजुर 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 हजुर
हाम्रो अब टोटल सो क्षेत्रको सिँचाइ हुने जमिन नै कम भएका कारणले हाम्रो सिँचाइ 1-1.5 लाख
हजुर हो हाम्रो एक लाख तानतुन गरेर 93,000को हिसाब गरेको छ।
तान्तुन हेक्टर। हजुर यसमा अब जस्तो जुन 4800 र रूपाली घाटबाट 240, यो हाम्रो लागि कस्तो हो डाक्टर साहब?
हजुर, हेक्टर गरेको छ 240।
यो अब हाम्रो लागि त अलिक बढी बिजुली निकालिएको फाइदा हुन्थ्यो कि?
यसो छ, अब यो बढी बिजुली निकाल्दा फेरि ड्युरेसन कम हुन्छ होइन, किनकि पानी जम्मा गर्ने हो होइन।
हजुर हजुर हो,
जम्मा गर्दाखेरि अब हजुर पिक our हुन्छ नि, पिक डिमान्डको आवरलाई अब अहिलेको हिसाबले 6 घन्टा चलाउन सकिन्छ भने त्यो यदि हामीले 6500कोमा लैजाने हो भने 6 घन्टाको बदला 4 घन्टा मात्र लैजान सकिन्थ्यो हुन्छ।
यो पिकिङ पिक आवरलाई। हजुर हजुर हो हो
र साथसाथै अर्को कुरा के हुन्छ भने अलिकति यो हाइट, ड्याम हाइटमा पनि फेरि तलमाथि गर्नुपर्ने हुन्छ।
हो, प्राविधिक रूपले पनि।
हजुर, अहिले 311 मिटरको हामीले राखेका छौँ दुवै देशको एग्री गर्दाखेरि।
हजुर
त्यति बेला चाहिँ 315 हुन त 4 मिटरको फरक त्यति धेरै त देखिँदैन, तर त्यसले ओगट्ने जब एरिया सतह गर्दाखेरि 4 मिटर पनि धेरै हुन्छ होइन।
हजुर पानीको सतह। हजुर हो
त्यस कारणले ती केही कुराहरू छन्। र साथसाथै अब यो त टेक्निकल कुरा भयो। अब अर्को के भने यो महाकाली नदी त सीमा नदीमा ठ्याक्कै सिमानामा पर्छ जहाँ हामी बनाउन गइरहेका छौँ।
हो हो
त्यसो भयो हुनाले जब यो सिमानामा पर्छ भनेपछि दुवै देशको कुरा त सुन्न पर्यो होइन।
सुन्नु पर्यो,
त्यो हाम्रो कुरा पनि उसले सुन्नु पर्यो, उसको कुरा पनि हामीले सुन्नु पर्यो।
एउटा दुइटैलाई फाइदा हुने सहमतिमा पुग्नु पर्यो।
दुवैको एउटा दुवैलाई सहमतिमा एउटा भनौँ न, अब यसलाई विन विन भनौँ होइन।
हजुर हो, विन विन।
त्यो हिसाबले चाहिँ यहाँले ठिकै भन्नुभयो, उहाँहरूको सिंचित क्षेत्र, सिँचाइ योग्य क्षेत्र चाहिँ विशालै छ होइन।
हजुर
यहाँले 17-18 लाखको कुरा गर्नुभयो। वास्तवमा यो बनबासाबाट जहाँ अहिले पानी पनि लगिरहेछ त्यहाँबाट मात्रै गर्दाखेरि 16 लाखको कुरा आउँछ।
हजुर
र त्यस्तै अर्को फेरि उनीहरूको यो यही महाकाली नदी लगेर तल फेरि यता कर्णालीको नदी पनि जोडेर त्यहाँबाट बर्खामा सिँचाइ गर्दाखेरि त्यहाँ चाहिँ उनीहरू फेरि 22 लाख गर्छन् हेक्टर।
जोडेर, हजुर हजुर हजुर
त्यस कारणले यसको भारतको लागि विद्युत पनि उनीहरूको लागि महत्त्वपूर्ण छ, त्यो महत्त्वपूर्ण नभए होइन।
हो। विद्युत पनि अब अहिले जुन उहाँहरू सोलरतर्फ गइराख्नु भएको छ त त्यसले समस्या समाधान हुने देखिएन।
हजुर हजुर हजुर। अब सोलरको
त्यसैले यो जलविद्युत हजुर त्यसको लिमिटेसनहरू
सोलरलाई हामीले एकदम ठिक नाम दिएका छौँ, अल्टरनेटिभ इनर्जी हो होइन,
हजुर हजुर राति राति बिहान त हुने भएन।
मेन स्ट्रिम लाइनको त्यो हुँदैन। त्यस जहाँ जुन बेला हाम्रो विद्युतले अथवा अलि सक्ने देशहरूले थर्मलतिर गएका छन् होइन, न्युक्लियरतिर गएका छन्, अनि उनीहरूले जुन हिसाबले यो मूल इनर्जी उत्पादन गर्छ यही टेक्नोलोजीबाट, सोलरबाट, हावाबाट, यो अल्टरनेटिभ नै हो यिनीहरू।
हजुर घाम लाग्छ। हो हजुर हजुर
हजुर, वैकल्पिक हो। हजुर हजुर।
मुख्य चाहिँ नि अब जलविद्युतै भयो।
त्यस कारणले अब यो यसमा हामीले यो सोच्नु हुँदैन, यो विद्युतलाई कम गर्दाखेरि चाहिँ हामीलाई घाटा भयो कि भन्ने कुरा हामीले सोच्नु हुँदैन, किनकि नम्बर वान त यति ठुलो आयोजना नेपालले मात्र बनाउन सक्दैन है, र सीमा नदी भएको हुनाले भारतले मात्र पनि बनाउन मिल्दैन होइन।
हो, सक्दैन सक्दैन। हो,
उसले त बनाउन सक्थ्यो होला, उसको क्षमता होला, छ होला, तर सीमा नदी भएको हुनाले उसले एकल रूपमा बनाउनु पनि मिल्दैन।
क्षमता छ हजुर। हो,
त्यस कारणले हामीले विद्युतको लाभ र सिँचाइको लाभ र यो जलोत्पन्न प्रकोप भनौँ उसको लाभ सबैलाई नदी नियन्त्रणको सबै विचार गरेर हामीले गर्नुपर्ने हुन्छ।
नदी नियन्त्रण हजुर
अब यो अलिकति भए पनि ड्याम हाइट घटाउँदाखेरि कस्तो ठुलो लाभ हुन्छ भने जुन डुबान क्षेत्र हो, नेपालको पनि घट्छ, भारतको पनि घट्छ होइन।
हो हो।
त्यस कारणले पनि यो चेक एन्ड ब्यालेन्स अथवा विन विन सिचुएसनमा छ भन्ने मलाई लाग्छ।
अब जस्तो अब डुबान क्षेत्रको विषय छ नि डाक्टर साहब, डुबान क्षेत्रमा अब हाम्रो अलिक कम डुबान क्षेत्र हुने भयो, भारतको धेरै हुने भयो।
हजुर
डुबान क्षेत्र बढी हुने कारणले पनि भारतले अलि चासो नदेखाएको हुनसक्छ डाक्टर साहब। अब त्यहाँ यहाँहरूले जुन सार्वजनिक सुनवाई गर्नुभयो भारतीय भागमा जहाँ प्रभावित क्षेत्र छ, नेपालमा पनि गर्नुभयो, त्यो क्षेत्रमा चाहिँ अलि विरोध, स्थानीय विरोध पनि देखिन्छ यसमा, होइन डाक्टर साहब?
हजुर, हो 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 हो।
डुबान क्षेत्रको त्यसको प्रभाव परेको देखिन्छ डाक्टर साहब, अलिकति उत्सुकता भारतको कम हुनुमा?
अब त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
त्यसो होइन? हजुर
उनीहरूको अब के भने जलाधार क्षेत्र पनि उतातिर बढी छ है, पानी उताबाट बढी आउने भएको हुनाले जब हामी ड्याम बाँध्छौँ अब त्यो एरिया पनि उता बढी हुने नै भयो।
बढी छ। हो हजुर
तर त्यो कारणले गर्दाखेरि उनीहरूले यसमा चासो नदेखाएको भन्ने होइन।
हजुर
उनीहरूको चासो यो आयोजनामा छैन अथवा कम छ भन्ने पनि होइन, होइन।
हजुर
त्यो यहाँले ठिकै भन्नुभयो, 2017मा म त्यहाँ रहँदाखेरि व्यापक रूपमा, म त भन्छु एकदम आक्रामक रूपमा उनीहरूले त्यो सार्वजनिक सुनवाईको काम गरे है।
हजुर
विरोध त नहुने कुरा छैन, हामी यहाँ सानसानो आयोजनाहरू नेपालमा हामी देखिरहेछौँ नि होइन, त्यसमा त विरोध बारोधहरू आइरहन्छ।
यहाँ पनि विरोध जहाँसुकै हुन्छ। हजुर हजुर
अब विभिन्न ग्रुपहरू हुन्छन्, विभिन्न ग्रुपका विभिन्न इन्ट्रेस्टहरू हुन्छन् होइन, त्यस कारणले त्यसमा नहुने भन्ने होइन। विरोध पनि भएको थियो, तर अब विरोधका बावजुद उनीहरूको कुरा पनि सुन्ने र उनीहरूको कुरा, उनीहरूको समस्या, उनीहरूको मुद्दाहरू के के छन् त्यसलाई समाधान गर्ने उपायहरू निकाल्ने, त्यो हिसाबले गर्दै उनीहरूले त्यो समाधान गरेका हुन्।
हजुर त्यसको कारण एउटा डाक्टर साहब, जस्तो हामी 4-5 वर्ष अगाडि तपाईँ र अर्का एकजना जलस्रोत विज्ञसम्मै राखेर हामीले पञ्चेश्वर परियोजना डाक्टर कृष्ण द्वारिकानाथ ढुङ्गेलज्यू हुनुहुन्थ्यो।
त्यसो कारणले चास कम भन्ने होइन। हजुर, सायद डाक्टर कृष्ण होला होइन, द्वारिका सर पनि हुनुहुन्थ्यो, ठिक हो।
उहाँले चाहिँ यसमा समस्याहरू छन्, त्यसमध्येको एउटा समस्या महाकाली नदीको उद्गम स्थल कहाँ भन्नेले नै प्रभाव पार्न सक्छ भन्नुभएको थियो। तपाईँ त्यो प्रमुख कार्यकारी सिइओ भएर जुन बस्नुभयो त्यसमा यी विषयमा कुनै चर्चा देखियो, उठेको थिए डाक्टर साहब?
होइन, त्यति बेला हाम्रो कुरा हुँदाखेरि त्यति बेला ठ्याक्कै यो कुरा त भन्नु भएन होला, तर खैर अब किनकि डाक्टर द्वारिकानाथ ढुङ्गेल होइन, अरू अरू
हजुर हजुर, धेरैसँग अब चर्चा परिचर्चा भइहाल्छ।
विद्वान वर्गहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भनौँ न यसका नमिलेका बुँदाहरू कहाँ कहाँ छन् भनेर निकाल्नुहुन्छ, which is quite good also पनि होइन, गुड पनि जस्तो पनि लाग्छ मलाई, किनकि कमी कमजोरीहरू त हुने गर्छन् होइन, त्यो कुराहरू विद्वान वर्गहरूले निकाल्दै गर्नुपर्ने हुन्छ।
हजुर हो, हजुर, समाधान गर्दै जाने कुरो। हजुर हो,
अब यो कुरा हाम्रो छलफलमा पनि नआएको होइन, भनेको मतलब हामी जब यसमा त 500 भन्दा बढी जब त्यो वापकोसले
हजुर हजुर हजुर, असहमतिका बुँदाहरू।
हजुर वापकोसले जब त्यो रिपोर्ट पेस गर्यो, डिपिआरको ड्राफ्ट पेस गर्यो, त्यसपछि हामीले त्यसमा बुँदाहरू के के छन् त होइन, टेक्निकल पोइन्ट्सहरू के के छन्, ती पोइन्ट्सहरूमध्ये असहमति खालका बुँदाहरू चाहिँ के के छन् टेक्निकल्ली इन प्रिन्सिपल होइन, अनि राजनीतिक रूपमा हजुर भन्ने हिसाबले गर्दाखेरि करिब 500वटा बुँदाहरू हामीले त्यस्तो फेला पारेका थियौँ।
हजुर हजुर, हो हो, राजनीतिक रूपमा, हजुर, प्राविधिक रूपमा, हजुर हजुर,
र त्यसपछि हामीले म हुँदाखेरि नै कम्तीमा दुईवटा यो हजुर घटाउँदै घटाउँदै लिएर गयौँ।
घटाउँदै घटाउँदै लानुभयो तपाईँहरूले। हो,
त्यति बेला पनि यो कुरा आएको थियो है, उद्गम स्थल चाहिँ कहाँ हो भन्ने कुरा भन्ने है।
हजुर हजुर,
तर हामीले के भन्यौँ त्यति बेला भने हामी पञ्चेश्वरको आयोजना बनाउने हो, हामी सीमा निर्धारण गर्ने निकाय होइन।
हो, होइन, त्यो त दुई देशको सरकारले गर्ने उच्च स्तरीय।
त्यो दुई देशको सरकारले आफ्नो तहमा गर्ला होइन, गर्नु नै पर्छ होइन, गर्ला।
हजुर, हो हो हो
तर हामीलाई के भने जहाँ हामी बाँध बनाउँछौँ नि, पञ्चेश्वर हाम्रो गाउँपालिका छ होइन, हाम्रो नेपालतर्फ चाहिँ पञ्चेश्वर गाउँपालिका भन्छ, उतातिर अब चम्पावत भन्ने छ होइन, त्यहाँ पानी कति पानी आउँछ त्योसँग हामीले समाधान गरौँ।
हो, त्यो त्यही हिसाब। हजुर, तपाईँहरूले
त्यो के अरे very critically crucial point of के भन्ने अब कन्ट्रोभर्सी भन्ने कि होइन, डिसएग्रिमेन्ट नै त नभनौँ, कन्ट्रोभर्सी नै भनौँ न होइन, त्यो बुँदालाई लिएर हामी यहाँ नअल्मल्यौँ है भनेर बनाउनुतर्फ जाउँ भनेर त्यसमा हामी पनि एग्री गऱ्यौँ, उनीहरूले पनि एग्री गरे होइन।
हजुर हजुर, बनाउनेतर्फ जाउँ। हो हो हो, हजुर हजुर, हो
त्यसको नत्र उनीहरूले पनि भन्थ्यो होला होइन, यो त हाम्रो भारततिर छ भन्थ्यो होला, हामी पनि भन्थ्यौँ होला होइन, कहाँ हुन्छ यो त नेपालमा पर्छ भनेर भन्थ्यौँ होला।
हो हो हो,
तर हामीले के गर्यौँ भने होइन, हामीलाई पञ्चेश्वर आयोजना बनाउनु छ, त्यस कारणले म्यान्डेट त्यतातिर नजाउँ, जुन वाटरसेडबाट हामी कहाँ वाटरसेडको एरिया जुन पर्छ त्यो हो हाम्रो ऊ चाहिँ पोइन्ट अफ फोकस, त्यतातिर जाउँ भन्ने हिसाबले हामी त्यसरी कुरा गऱ्यौँ।
म्यान्डेट त्यही हो, जिम्मेवारी त्यही हो। हजुर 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 हजुर,
र यो समस्याको समाधान भन्दा पनि समस्यालाई उठ्न दिएनौँ भनौँ न।
त्यही अनुसारले। हजुर, अब जस्तो यहाँले भन्नुभयो होइन डाक्टर साहब, असहमतिका थुप्रै बुँदा थिए, यहाँहरू हुँदा पनि निकै घटाउनु भयो, अब
हजुर, हो, त्यसलाई हामीले हजुर हाम्रो पालामा 65% चाहिँ मैले घटाएर आएको, हजुर टाइम कम थियो बाँकी।
घटाउनु भयो हो।
हजुर
अब त्यसपछि अहिले फेरि अर्को नेपाली पक्षको अर्को निर्देशक जानुभयो, उहाँहरू बसेर नै घटाउनु भयो।
हजुर केही घटाउनु भएको छ। हजुर
अहिले चाहिँ
अहिले 127वटा बाँकी छन् भन्ने मैले कतै पढेको, 25वटा।
125वटा भने त्यसमा पनि घटिसक्यो भन्ने छ।
ए ठिक छ, भेरी गुड।
हजुर, त्यसमा पनि निकै घटिसक्यो, अब धेरै कम बुँदा मात्रै असहमति छन् भनिन्छ।
हजुर
अब पञ्चेश्वर प्राधिकरण गभर्निङ काउन्सिलको बैठक पनि अब लामो अवधिपछि 2076 पछि 2080मा बस्यो।
बस्यो बस्यो है।
हजुर, 80मा बस्यो। ती पनि अब यसमा बन्ने हो कि नबन्ने हो भन्ने एउटा शङ्का उत्पन्न हुने स्थिति आयो। यो अब निर्णय हुन्छ 2 हप्ताभित्र यो गर्ने ऊ गर्ने, डिपिआरलाई अन्तिम रूप दिने भन्ने हुन्छ। यो
हजुर, एक महिनाभित्र, एक वर्षभित्र,
एक महिनाभित्र, हजुर, एक वर्षभित्र, 3 महिनाभित्र हुन्छ।
3 महिनाभित्र।
फेरि जहाँको तहीँ अड्किन्छ। यसको खास कारण चाहिँ के के देखिन्छ डाक्टर साहब?
अब यसको हजुर यसको मुख्य कारण चाहिँ पहिलादेखि नै अलि पानी सम्बन्धी विवाद नै हो होइन।
पानी सम्बन्धी। हजुर
भनेको मतलब त्यसपछि जहाँ हामी बाँध बाँध्छौँ, बाँध बाँधिसकेर छोडेको पानी जुन अब अगमेन्टेड वाटर हुन्छ, अभिवृद्धि भएको पानी हुन्छ, त्यो पानीलाई कसरी उपयोग गर्ने भन्ने कुरा नै हो।
हो हजुर
अब यसमा साँचो रूपमा भन्नुपर्दाखेरि चाहिँ अब भारतले जुन त्यो मैले अघि अलिकति छोएँ पनि, लोवर शारदा भनेर भन्छ उनीहरूले, अथवा सहायक शारदा भनौँ होइन, त्यसबाट उनीहरूले उपयोग गरिरहेको पानीलाई पनि यसमा समावेश गरिदिनु पर्यो भन्ने उनीहरूको, किनकि समावेश गरिदिँदाखेरि के हुने हो भने उनीहरूको त्यसपछि चाहिँ वैधानिक अधिकार स्थापित हुने भयो सायद, त्यो जस्तो लाग्छ मलाई होइन।
हजुर लोवर शारदा हजुर हो हजुर हजुर हजुर
त्यो शब्द नै उहाँहरूले प्रयोग त गरेको छैन, तर त्यो जस्तो लाग्छ मलाई। त्यो उहाँहरूको प्रस्ताव र हामीहरू चाहिँ के भनिरहेछौँ भने जब महाकाली सन्धि भयो 1996मा महाकाली सन्धि हुँदाखेरि चाहिँ महाकाली सन्धिले चिनेको बिन्दु भनेको दुई तिनवटा मात्रै हो।
हजुर
एउटा पञ्चेश्वर र रूपाली घाटको बिन्दु, एउटा टनकपुरको बिन्दु र एउटा चाहिँ बनबासाकै बिन्दु होइन।
हो जनकपुर बाँध हजुर हजुर हजुर
योभन्दा अर्को बिन्दु त उसले कहीँ उल्लेख पनि गरेको छैन, चिन्दैन उसले है, सन्धिले चिन्दैन।
हो हो सन्धिले चिन्दैन चिन्दैन
यदि त्यस्तो कुरा थियो भने त्यति बेला नै त्यहाँ राख्नुपर्ने हुन्थ्यो होला होइन।
हो हो
अब सन्धि दुई देशको बिचमा यो सम्झौता मात्र पनि होइन, सहमति मात्रै पनि होइन, समझदारीको मात्रै कुरा होइन, यो त सन्धिको कुरा, it's a treaty होइन, between the two sovereign governments होइन।
मात्रै कुरामा सन्धिको कुरा हजुर हजुर हजुर
त्यसो भए हुनाले त्यसले नचिनेको कुरालाई अब हामीले कसरी त्यसलाई त्योभित्र पस्न सक्छौँ, प्रवेश कसरी गर्न सक्छौँ, इन्क्रोच कसरी गर्न सक्छौँ भन्ने चाहिँ नेपालको स्ट्यान्ड पोइन्ट रहेको छ अहिलेसम्म है।
हजुर
त्यसैले गर्दाखेरि मात्रै यो ऊ भएको छ, विवाद भइरहेको छ। सधैँभरि सबै कुराहरू हुन्छन् हुन्छन् हुन्छन्, तर अन्तिममा गएर फेरि त्यसैमा गएर अड्किने गरेको देख्छु।
हजुर
त्यसबाहेक चाहिँ अरू अरू बुँदाहरूमा उनीहरूको ऊ छैन। अब यो
त्यो लोवर शारदाको विषय मात्रै एउटा प्रमुख
प्रमुख कारण त्यही नै छ। त्यसमा अब उनीहरूलाई मैले त भन्ने गरेको छु, अब यो अर्को देशको मान्छे भएर बोल्न मिल्ने हो होइन, छुट्टै कुरा हो होइन।
हजुर
त्यो उनीहरूको बाध्यता छ कि होइन, किनकि त्यो पानी प्रयोग गरिरहेकै छन्।
हो
त्यस कारणले यस्तो एग्रिमेन्ट अर्को देशसँग एग्रिमेन्ट हुँदाखेरि हाम्रो कुरा नराखिदिने, हाम्रो कुरा इन्क्लुड नगरिदिने भन्ने जनआवाज त हामी जसरी यहाँ सुनिरहेछौँ, उनीहरू पनि त्यहाँबाट सुन्ने भए।
हजुर हो
हाम्रो सरकार जति हाम्रो नेपालको जनताप्रति जति प्रतिबद्ध, उत्तरदायी, जवाफदेही जति हुन्छ, त्यति नै भारतको सरकार पनि जवाफदेही त हुन पर्यो।
उनीहरूले जवाफ त दिनु पर्यो हजुर
त्यस कारण उनीहरूलाई त्यो बाध्यता भइराखे जस्तो लाग्छ मलाई। त्यति बेला किन उठाएनन्, अब हामीले अहिले भन्ने कुरा भएन होइन, तर उनीहरूको त्यो बाध्यता भइरहेछ, त्यो नउठाइकन नहुने।
कुरा भएन हजुर हजुर हजुर
तर हाम्रो चाहिँ फेरि व्यवस्था के छ भने सन्धिमा छैन होइन, सन्धिमा नभएको कुरालाई हामीले ल हुन्छ कसरी गरिदिने।
हो हजुर
अब यो बारेमा चाहिँ अब दुई देशबिचको
राजनीतिक सहमति
राजनीतिक सहमति नै हुनुपर्छ होइन, कसरी गर्ने भन्ने कुरा।
हजुर हजुर
अब त्यसै पनि महाकाली सन्धिलाई अनि पञ्चेश्वरलाई अब जब जब पनि पार्टीहरू विपक्षमा पुग्छन् तब तब उनीहरूले विरोध गरिरहेको हुन्छ। यसलाई चाहिँ एकदमै राजनीतिकरण पनि गरिरहेको छ।
हजुर
बडो सजिलो छ कि पानी बेचिदियो होइन, हाम्रो नदी बेचिदियो भन्न सजिलो छ, तर त्यो मुखबाट फुत्किसकेपछि त्यो शब्दलाई अब कसरी अर्को हिसाबले जस्टिफाई गर्ने भन्ने कुरो उनै राजनीतिज्ञहरूलाई, तिनै राजनीतिक पार्टीहरूलाई पनि गाह्रो हुन्छ कि।
हजुर हजुर
त्यस कारणले गोली र बोली बडो बुझेर मात्रै प्रयोग गर्नुपर्छ भन्ने छ होइन।
हजुर हजुर ठेगान हुनु पर्यो हजुर
अब यो राजनीतिकरण बढी भएको हुनाले यसको संवेदनशीलता पनि त्यतिकै उच्च छ है।
बढिरहेछ बढिरहेछ हजुर
त्यस कारणले कुनै पनि पोलिटिकल पार्टी सरकारमा अब नहुनेले त गर्ने कुरा नै भएन, तर सरकारमा हुनेहरूलाई पनि त्यो गाह्रो छ। र अहिले एउटा सिचुएसन राम्रो के छ भने यसलाई प्रखर विरोध गर्ने, पहिला एमाले पनि विरोध गरेको थियो, पार्टी विभाजन पनि भएको थियो है।
भयो हजुर
तर अब अहिले प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको पार्टी हुनुहुन्छ, समर्थनमा हुनुहुन्छ नै। र मैले जोड्न खोजेको कुरा चाहिँ के भने नेकपा माओवादी होइन, माओवादी केन्द्र
हो
जो पहिला धेरै विरोध गर्थ्यो, प्रधानमन्त्री उहाँ त्यो पार्टीबाट प्रधानमन्त्री भइसक्नुभयो कमरेड प्रचण्ड, होइन, सम्माननीय प्रचण्ड प्रधानमन्त्री भइसक्नुभयो।
हजुर, प्रचण्ड, हजुर,
उहाँ भारतमा पनि भ्रमण बार बार गइसक्नु भएको छ र अन्तिम भेटमा त उहाँले पञ्चेश्वरलाई कसरी अगाडि बढाउने र यसमा हामीले ब्रेक थ्रो गऱ्यौँ भनेर पनि भन्नुभएको छ।
हो हो हो,
भनेको मतलब समग्र राजनीति, नेपालको समग्र राजनीतिको जुन परिदृश्य छ, यो महाकाली सन्धि र यो पञ्चेश्वर परियोजनाप्रति सकारात्मक भएको म देख्छु।
हजुर हजुर।
त्यसो भए हुनाले I think this is the time the leadership should hit. हजुर, त्यस्तो लाग्छ मलाई।
अब यहाँले भन्नुभएको जस्तो डाक्टर साहब, नेपालका प्रधानमन्त्रीहरू विगतमा भारत भ्रमणमा गएको बेलामा सम्भवतः कहिले पनि छुटेन होला पञ्चेश्वर परियोजना बनाउने विषयलाई, र जानु अगाडि यो विषयले प्राथमिकता पाउँछ भनेर यहाँ भन्ने पनि गरिएको छ भ्रमण हुन लागेकी।
ठिक हो।
अब भारतका प्रधानमन्त्रीले त नेपालमा आएर प्रतिबद्धता जनाउनु भयो संसदमा, यो हिसाबले
वास्तवमा म अलिकति उ गरेँ यहाँको प्रश्न।
हजुर
भारतको प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीज्यू, उहाँले 2014मा जुन पहल लिनुभयो नि, त्यो चाहिँ ऐतिहासिक पहल हो।
हजुर हो हो,
हामीले नेपालले सम्भवतः त्यति बेला त्यत्रो ठुलो पहल हुन्छ भनेर आशा पनि गरेको थिएन होला, अपेक्षा पनि गरेको थिएन होला, हजुर, र सम्भवतः परिकल्पना पनि गरेको थिएन होला, होइन।
त्यस किसिमको कमिटमेन्ट, प्रतिबद्धता, हजुर हजुर हजुर
प्रधानमन्त्री हुनुभयो, मित्र राष्ट्र मात्र होइन, छिमेकी राष्ट्र, होइन, हिन्दू धर्मप्रति उहाँ समर्पित, हाम्रो पशुपतिनाथ, त्यस कारणले त्यस्तै राम्रो कुराहरू गरेर जानुहुन्छ भन्ने मात्रै एउटा थियो होला, सम्बन्ध प्रगाढ हुन्छ भन्ने खालको।
हजुर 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 हजुर
तर विशेष गरिकन महाकाली सन्धि अन्तर्गतको यो पञ्चेश्वरलाई जुन हिसाबले उहाँले त्यो त्यति बेलासम्म 19-20 वर्षदेखि अल्मलिरहेको परिरहेको त्यो जुन गाँठो थियो नि, गुत्थी भन्छ नि, त्यसलाई जसरी उहाँले फुकाउने तुरुन्तै उहाँ बस्दा बस्दै मिटिङ भएर एकदम त्यसको त्यति
हो, 19-20 वर्षदेखि अलमल, हजुर हजुर हो हजुर हो, सक्रियता,
सक्रियताको पनि के भन्ने उच्चतम उत्कर्ष बिन्दुबाट उहाँले काम गर्नुभयो है। त त्यो हिसाबले त्यसपछि चाहिँ अगाडि बढ्न सकेन।
हजुर
तर त्यति बेलामा सामान्य प्रधानमन्त्री भारतका प्रधानमन्त्री मोदीज्यूले जे गर्नुभयो नि, त्यसको लागि त मलाई लाग्छ हामी अनुग्रहित पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पोलिटिकल कमिटमेन्ट छ होइन डाक्टर साहब, यसो देखिन्छ। अब उहाँ अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, नेपालमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। अब पोलिटिकल कमिटमेन्ट यति हुँदा हुँदै पनि कुरो अगाडि नबढ्नुमा, हुन त यहाँले अलिकति लोवर शारदाको कुरो गर्नुभयो होइन डाक्टर साहब, त्यो विषय, तर पोलिटिकल कमिटमेन्ट व्यक्त गरिँदा यी समस्याहरूलाई हेक्का राखेरै गरिन्छ।
हजुर,
अब उच्चस्तरीय भ्रमणको बेलामा गरिने प्रतिबद्धताहरू, कर्मचारी तन्त्र, भारतीय कर्मचारी तन्त्र अलि सकारात्मक नभएको हो डाक्टर साहब?
त्यो मलाई लाग्छ
हजुर
त्यो चाहिँ कर्मचारी तन्त्र भन्दा पनि त्यहाँको अब टेक्निकल पर्सनहरू पनि अब अहिले अब कस्तो छ भने टेक्निकल र टेक्नोलोजिकल जुन एडभान्समेन्ट हो नि, एडभान्समेन्ट हो त्यो अब भारतमा पनि बढेको छ, नेपालमा पनि बढेको छ, होइन।
हजुर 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 हजुर
त्यो हामी कहाँ पनि एकदमै राम्रो भएको छ। त्यस कारणले कतिपय कुराहरूमा नेपालको क्यालकुलेसन पनि पहिलाको भन्दा धेरै राम्रो भएको छ। अब यसमा म ठ्याक्कै ब्लेम लाउने भन्दा पनि दुवै देशका कर्मचारी तन्त्र भन्नुहोस् अथवा प्राविधिक दक्ष जनशक्ति भन्नुहोस्, होइन, सबैले आफ्नो देशको लाभको लागि काम गर्ने हो, होइन।
हजुर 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 हजुर
हामीले पनि हाम्रो देशको लाभको लागि काम गर्ने हो, उनीहरूले पनि आफ्नो देशको लाभको लागि काम गर्ने हो।
हो हो, उनीहरूले पनि हो,
त्यसो भएको हुनाले उनीहरूमा त्यो अझै बढी त्यो संवेदनशीलता म देख्छु, होइन।
हजुर
मैले यो भन्ने पनि गरिरहेको छु बेला बेलामा, 2017को सेप्टेम्बर महिनामा जब नयाँ दिल्लीमा यस्तै हाई लेभल टिमको मिटिङ भएको थियो, त्यति बेला तत्कालीन सचिव अमरनाथ सिंह हुनुहुन्थ्यो, भारतको सचिव।
हजुर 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 हजुर
उहाँले चाहिँ ल तपाईँहरूको कुरा के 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 छ सही गरौँसम्म, अहिले सही गरौँसम्म भन्नुभयो है।
सही गरौँ। हजुर हजुर हजुर
तर के भने दुर्भाग्य भनौँ कि अथवा अब पछि अब कुनै दिनको लागि सायद जुर्या होला सायद, त्यस कारणले त्यो अब भोलि गरौँ भन्दाखेरि भोलिको दिन चाहिँ त्यो आएन होइन, उहाँहरू हराउनु भयो।
हजुर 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 भएन, आएन आएन। हजुर
अर्थात् त्यसको परिदृश्य ब्याकग्राउन्डमा के भएको होला भने पक्कै पनि टेक्निकल पर्सनालिटिजहरू उहाँहरूको
बसेर छलफल हुँदाखेरि हजुर
छलफल भयो। त्यसपछि यहाँले भन्नुभयो जस्तै कर्मचारी तन्त्र होइन, कर्मचारी तन्त्र यो सबैले गरेर चाहिँ how can you sign such a document right now भनेर उनीहरूले बुँदागत गरे होला होइन।
त्यही अनुसारले हजुर
त्यो हिसाबले त्यो रोकिएको होला। नत्र चाहिँ मलाई त्यति बेला चाहिँ कस्तो लागिरहेको थियो भने त्यो अब त्यो रात त्यही बेला चाहिँ हामीले नै रोकेको हो, हाम्रै पक्षले, हाम्रै जुन टिम थियो त्यो टिमले नै रोकेको हो।
हजुर हजुर
जब हाम्रो कुरा मिलिसकेको छ भने why today होइन, let's wait for the next day morning,
हजुर यहाँहरू पनि परामर्श एकचोटि गरौँ न भन्नेमा।
हजुर हामीले पनि परामर्श गर्नुपर्नेछ भन्नेसम्म कुरा पुगिसक्यो हो। तर त्यो हुन सकेन, त्यो हुन सकेन। र त्यसमा चाहिँ अब यहाँले इङ्गित गर्न खोज्नुभएको कुरा त्यहाँनिर प्ले आउँछ है, आउँछ।
हजुर हजुर हजुर
त्यसो भए हुनाले उनीहरू पनि त्यत्तिकै छोड्नेवाला देख्दिनँ, हामी पनि त्यत्तिकै छोड्नेवाला देख्दिनँ, भइरहेको छैन।
हजुर
तर अब यसलाई मैले अघि भने नि 35 बिलियन्स अफ रुपिज प्रत्येक वर्ष यो बगिरहेको छ है, पानी बगिरहेछ, उनीहरूले पानी युज गरिरहेका छन्।
हजुर पर इयर हजुर बगिरहेको छ, पानी बगिरहेको छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, गरिराखेको छ। हजुर भन्ने त हामी हजुर एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
अनि को त लसमा यसमा भन्दाखेरि त we are in loss नि होइन। हजुर हस्,
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी बहुचर्चित तर अगाडि बढ्न नसकेको, बेला बेलामा उच्च स्तरीय प्रतिबद्धता समेत हुने गरेको पञ्चेश्वर बहुउद्देशीय परियोजनाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
नयाँ प्यारासुट नेचुरल स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जाविद एवं पञ्चेश्वर विकास प्राधिकरणमा 3 वर्षसम्म नेपालका तर्फबाट निर्देशक र सिइओ भएर काम गरिसक्नुभएका ऊर्जाविद डाक्टर महेन्द्र बहादुर गुरुङ। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो लागतको विषय छ नि डाक्टर साहब, पञ्चेश्वरको मोटामोटी रूपमा अब लाभ र लागत दुवै हिसाबले गरौँ भन्ने हिसाबले यहाँहरूले कुरा गर्नुभयो।
हजुर हो,
त्यसमा अब सिँचाइमा भारतले बढी फाइदा, बिजुलीमा त हामी बराबरै बराबरै 65-35, 65% भारतले 35% हामीले गर्नेमा त लागतको विषय कति समस्याको रूपमा रहेको देख्नुहुन्छ डाक्टर साहब?
बराबर। हजुर, लागतको खासै विषय त्यस्तो समस्या छैन। यहाँले ठिकै भन्नुभयो
3 अर्ब अमेरिकी डलर जति लागत,
हो। अब कति हुन्छ त्यति बेला हामी जति बेला थियौँ त्यति बेला चाहिँ 500 अरबको कुरा थियो होइन, रुपियाँ
500 अर्ब रुपियाँ। हजुर हजुर
होइन, रुपियाँको कुरा थियो। अब 5-5 खर्ब भयो होइन।
5 खर्ब जति भयो। हजुर
अब त्यसपछि अब अहिले अलिअलि बढे वृद्धि भयो होला होइन, 5लाई अब 8 भनौँ न होइन, गर्दाखेरि पनि अब 8 खरब नेपालीको अब कति हुन्छ,
वृद्धि भयो होला। हजुर हो हो 8 खर्बको अब भयो, अब 6 अर्ब डलर जति।
होइन 80 त्यस्तै होला होइन,
हजुर हजुर
8 अर्ब भनौँ न होइन, त्यो हुन्छ।
हजुर हजुर
अथवा यसलाई नेपालीमै गरेर गर्दाखेरि पनि अब
अर्ब।
800 अरबलाई हामी चाहिँ 5040 मेगावाट गर्दैछौँ होइन।
हजुर हजुर
अब 800लाई 5000ले भाग गऱ्यो भने
हजुर।
800 चाहिँ अब अरब भयो होइन। त्यसलाई चाहिँ अब
त्यसलाई अब मेगावाटको प्रति मेगावाट 20 करोड जति।
त्यसो गर्दाखेरि चाहिँ होइन 16 पञ्चे 80, 16 करोड 17 करोड जति आउँछ होइन।
हजुर हजुर हजुर
जुन चाहिँ अहिले नेपालभरि जति पनि हामी गर्दैछौँ नि बुढी गण्डकी, अहिले यो दुधकोशीमा हात हालेका छौँ होइन, पश्चिम सेती भनौँ,
हजुर हजुर हो, त्योभन्दा कम, तुलनात्मक रूपमा कमै देखिन्छ।
एकदमै तुलना
हजुर। अब तामाकोशीको, माथिल्लो तामाकोशीको दाँजोमा त निकै कम।
तुलनामा एकदम कम। हजुर, तामाकोशीहरू त अब यिनीहरू त रन अफ the river भए होइन, रन अफ the रिभरको चाहिँ त्यसै पनि अलिकति कम हुन्छ।
हजुर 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 हजुर
अब यो चाहिँ अब ड्याम नै ठुलो बनाउनु पर्ने भयो हुनाले यसको कस्ट निकै नै बढी हुन्छ होइन।
अलि बढी हुन्छ। हजुर,
त्यस कारणले अब रन अफ the रिभरसँग त तुलना गर्ने कुरा भएन।
कुरा भएन, तर त्यो पनि बढी छ, त्यो पनि बढी छ, बढी छ, त्यो कुरै नगरौँ।
तर हजुर त्यही पनि त्यो बढी छ। अब चमेलीको कुरै नगरौँ होइन, त्यो धेरै बढी छ।
हजुर
त लागत प्रभावकारिताको दृष्टिमा हेर्ने हो भने पनि पञ्चेश्वर परियोजना एकदमै आकर्षक छ है, आकर्षक छ।
हजुर हो हो
र अर्को अब बेनिफिटको हिसाबले कुरा गर्ने हो भने यहाँले ठिकै भन्नुभयो, अब बिजुली चाहिँ आधा आधी छ, अनि सिँचाइमा चाहिँ अब उनीहरूको अघि हामीले कुरा गऱ्यौँ नि 16 लाख, 18 लाख, 22 लाखको कुरा गऱ्यौँ होइन।
हो हो हो
त्यसको तुलनामा हाम्रो 93,000 हो, तानतुन गऱ्यो भने 1 लाख एक लाख जति पुग्ला होइन, नत्र छैन।
गरेर 1 लाख। हजुर हजुर हजुर।
त्यस कारणले हाम्रो टिमले एकदम बुद्धिमत्तापूर्ण एउटा के प्रपोजिसन राख्यो, आफ्नो स्ट्यान्ड पोइन्ट राख्यो भने तपाईँहरूको सिँचाइको तुलनामा हाम्रो नेपालको तुलना चाहिँ नगण्य छ, it's negligible होइन।
सिँचाइ त हजुर हजुर हजुर
त्यस कारणले यसको कस्ट हामीलाई नराख्नुहोस्, हाम्रो माथि नराख्नुहोस्, तपाईँहरूले यो इन्डियाले लिनुपर्छ भन्दाखेरि उनीहरूले पनि त्यसलाई एक्सेप्ट गरे।
हो हजुर
अब कचौच गर्ने भए त कहाँ 93,000 1 लाख पनि त हो नि त, 5% भयो भने बेहोर नि त तिमीहरूले भन्ने एउटा अडान लिने कुरा त हो नि आफूले होइन।
हो हजुर ओ हो हो
तर एउटा उनीहरूले पनि गुड जेस्चर, पोजिटिभ जेस्चर देखाएकै मान्छु म के होइन।
हो हो
त्यस कारणले उनीहरूले त्यो ठिकै छ नि त त्यो भनेर मानिदिएपछि अब त्यसपछि अब कुरा के आयो भने अब लागतको साझेदारी होइन, सेयरिङ अफ कस्ट।
साझेदारी हो हो
अब सेयरिङ अफ कस्टमा उनीहरूले साँच्चै रूपमा भनेको हो भने इन्फर्मल्ली, फर्मल्ली, इन्फर्मल्ली कुराहरू चल्छन् होइन।
हजुर हो
फर्मल्ली त अहिले त्यो 65, सायद 35, सायद 67सम्म पनि होइन जानेसम्म कुरा आएको छ।
35 35 हजुर हजुर।
तर इन्फर्मल्ली कुरा गर्दाखेरि कस्ट सेयरिङकोमा उनीहरूलाई समस्या होइन,
कस्ट सेयरिङलाई समस्या होइन।
होइन होइन।
हजुर।
तर उनीहरूलाई मुख्य समस्या त्यो तलकै
त्यसले लोवर शारदा 120 किलोमिटर तलको बाँधको समस्या भयो।
हजुर, त्यो समस्या मुख्य उनीहरूको लागि, त्यो राजनीतिक समस्या पनि हो उनीहरूको लागि होइन।
हजुर हजुर
अनि अब भनौँ न, अब बाई जेन्युन निड पनि उनीहरूको समस्या हो।
हजुर। त्यो लोवर शारदामा
अब त्यस कारणले अब यो समस्या त देखियो होइन, समाधान कसरी गर्ने भन्ने कुरा अब निकाल्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हो, समाधान कसरी? हजुर हजुर
यसमा अब इन्फर्मल्ली कुराहरू चलिरहेका छन्, नचलेको होइन होइन।
हजुर हजुर।
नेपाल भारतको बिचमा अगाडि दृश्यमा केही कुरा नदेखिँदैमा त्यो पछाडिपट्टिको सत्यता चाहिँ अर्को छैन भन्ने कुरा हुँदैन, त्यहाँ चलिरहेछ होइन, चलिरहेको छ।
नचलेको। हजुर हजुर हजुर।
अहिलेको वर्तमान मन्त्रीज्यू दीपक खड्का, माननीय दीपक खड्काज्यू पनि यो पञ्चेश्वर हजुर भारत जाँदाखेरि होइन त्यो कार्यक्रम थियो सोलर, इन्टरनेसनल सोलर एलायन्सको, तर उहाँले पञ्चेश्वरको कुरा त निकाल्नुभयो, अरुण तल्लो अरुणको पनि कुरा निकाल्नु भएको छ।
केही दिन अगाडि भारत जाँदा हजुर उहाँले कुरा गर्नुभयो। हजुर हजुर हो, निकाल्नुभयो।
र त्यो दुवै आयोजनामा भारतले चाहिँ हामी प्रतिबद्ध छौँ भनेर प्रतिक्रिया दिएको पनि कुरा आएको छ।
हजुर
त्यस कारणले र मेरै आफ्नै अलिकति कुरा हुँदाखेरि पनि मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ होइन, यो चाहिँ गर्नुपर्छ।
हजुर हजुर
यसको नमिलेको बुँदा कहाँनिर छ होइन।
हजुर
अब मुख्य कुरा हामीले दुवै पक्षले, दुवै देशको सरकार, नेतृत्व, राजनीतिक नेताहरू र राजनीतिक कर्मीहरूले विचार गर्नुपर्ने कुरा के हो भने अब यो नदी त सिमानामा छ नि त होइन, सीमा नदी हो।
हो हो
त्यस कारणले हामीले यसबाट यत्रो विशाल रूपमा विद्युत उत्पादन गर्न गइरहेछौँ, त्यसको लागि चाहिँ हामीले उनीहरूको के छ कन्सर्न त्यो पनि हामीले बुझिदिनुपर्छ, उनीहरूले पनि हाम्रो कन्सर्न बुझ्नुपर्छ होइन।
हो, हाम्रो कन्सर्न बुझ्नु पर्यो।
अब दुवैले दुवैको कन्सर्न बुझ्यो भने मात्रै अनि जोइन्ट भेन्चर हुने हो नि त होइन।
हजुर हजुर हो हो हो
अब हामीले उसको कन्सर्न नबुझ्ने अनि हाम्रो स्ट्यान्ड पोइन्ट मात्र राखिराख्ने, त्यसैलाई नै अनिखेरि अलिकति उसको कन्सर्न बुझिदियो भने त्यसैलाई नै अनिखेरि के अरे नदी बेच्यो, पानी बेच्यो, देश बेच्यो भनेर एकदम हल्का फुल्का कुराहरू राखिदिने, त्यो भयो भने त कुनै पनि राजनीतिक पार्टीले आँट गर्न सक्दैन नि त होइन।
हजुर हो
त्यस कारणले देशको हित कहाँनिर छ त? पानी बगिरहेको देशमै राष्ट्रियता हाम्रो हुने हो कि त्यहाँबाट उत्पादन हुँदाखेरि हाम्रो राष्ट्रियता फुल्ने फल्ने फक्रने हो होइन?
हजुर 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 हजुर
त्यो कुरा त हामीले बुझ्न पर्यो होइन। त्यस कारणले त्यो हिसाबले अब कसरी विन विन हुनसक्छ त्यसको उपाय चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ मलाई।
हो।
र दुवै पक्ष
यहाँले भन्नुभएको जस्तो उसले प्रयोग गरिराखेको छ, पानी बगेर गइराखेको छ।
हजुर
अब हामीलाई बन्यो भने अब दुवै देशलाई फाइदा हुने स्थिति आयो। अहिले होइन डाक्टर साहब, त्यसमा केही हजार, 2000, 1-2 हजार क्युसेक पानीको विषय नै अहिलेको प्रमुख समस्या देखियो होइन? होइन डाक्टर साहब, यसो हेर्दाखेरि
त्यस्तै हो। अब क्युसेक क्युमेकमा कुरा गर्दाखेरि त्यस्तै होला।
हजुर हजुर
वास्तवमा अब यो टेक्निकल कुरा भयो।
हो
उसरी वार्षिक रूपमा कुरा गर्दाखेरि चाहिँ यो करिब करिब 2000 MCM भन्छौँ हामी होइन, million cubic metre per year, त्यो 2000 MCM को कुरा छ अलिकति होइन।
हजुर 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 हो हो हजुर हजुर
किनभने हामीले यो जुन अघि मैले भने नि अगमेन्टेड वाटर हो चाहिँ वर्षभरि हामीले पाउने चाहिँ 18,600 MCM पाउँछौँ अब पानी।
हो हजुर हजुर हो
त्यसमा करिब 8,000 MCM चाहिँ हामीले लिइसकेका छौँ।
हो
1,000 हामी लिन्छौँ बनबासाबाट लिइराखेका छौँ, 7,000 इन्डियाले लिइराखेको छ।
हजुर हजुर इन्डियाले लिइरहेको छ।
त्यो चाहिँ बनबासाको ट्रिटीमा नै त्यो भएको हो।
हजुर हजुर टनकपुरको ट्रिटीमा।
त्यस कारणले त्यो 8,000 घटाउँदाखेरि हजुर टनकपुर ट्रिटी, टनकपुर भन्दा नि बनबासाको पालोमै त्यो भएको हो होइन।
हजुर हजुर बनबासा। हजुर हजुर
अनिखेरि 18,600बाट त्यो 8,000 घटाउँदाखेरि 10,600 बाँकी रहन्छ होइन।
हो
10,600मा अब हामीले चाहिँ अहिलेसम्मको हिसाबले 5% अपस्ट्रिमको लागि छोड्ने भनेका छौँ। यद्यपि त्यसमा आफ्नै क्यालकुलेसनहरू छन्, तर अब सरसरी भन्दाखेरि 5% अपस्ट्रिमको कम्युनिटीको लागि भविष्यको लागि छोड्ने भनेको छ।
हजुर
त्यसै गरिकन 10 क्युबिक मिटर, 10 क्युमेक वाटर चाहिँ यो उसको वातावरणको लागि छोड्ने भनेर भनेको छौँ होइन।
नदीमै छोड्नु पर्छ। हजुर छोड्नु पर्छ, नदीमा छोड्नु पर्यो। हजुर
त्यो गर्दाखेरि करिब करिब 1400-1500 जति त्यहाँ घटाउनु पर्ने हुन्छ होइन।
हजुर
त्यो घटाएर बाँकी रहँदाखेरि त्यस्तै अब भनौँ न अब 10,000बाट यस्तै 8,000 जति बाँकी हो, 9,000 जति बाँकी होला होइन।
हजुर 18,000 मध्ये 8,000 उता गइसक्यो, 10,000मा 2,000 जति यता गएपछि 8,000।
गइसक्यो 10,000 भयो, 2,000 जति घटायो भने 8,000 जति बाँकी होला।
हजुर
8,000लाई अब आधा आधी बाँड्दाखेरि के हुन्छ भने यो 4-4 हजार पाउने भयो होइन।
हो
र अब यो ड्राफ्टले नै यो जुन हाम्रो ड्राफ्ट डकुमेन्ट बनेको छ अहिलेसम्म वापकोसले बनाएको डिपिआरको जुन ड्राफ्ट बनाएको छ, त्यो ड्राफ्टले नै के भनेको छ भने नेपालको लागि फ्युचर युजको लागि चाहिँ 3,000 MCM चाहिँ चाहिन्छ र नेपालले चाहिँ यो प्रायोरिटी रूपमा पाउँछ भनेर भनेको छ होइन।
हजुर
त्यस कारणले 3,000 गरिसकेपछि अब 1,000 अब हाम्रो हिसाब किताबमा तलमाथि भयो होला, 1,000 करिब करिब 2,000सम्मको हाम्रो बचत देखिन्छ त्यहाँ नेपालको अधिकारको होइन।
हजुर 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 हजुर
त्यो 2000लाई अब यसरी हेर्ने भने के गर्ने भन्ने मात्रै कुरा हो कि उनीहरूले आँखा लगाएको भने त्यो 2000लाई हो होइन, हामीले अब कसरी छोड्ने भन्ने भने त्यो 2000 होइन।
हो हो, त्यही 2000, त्यही 2000। हजुर हजुर
अब त्यसमा चाहिँ कसरी मिलाउने भन्ने कुराहरू त्यो छ होइन। अब उनीहरूले के चाहन्छन् भने जुन मैले अघि भने नि 7000 र 1000 8000 टोटल 10,600 होइन, 18,600, 18,600मा मैले जुन 8,000 घटाएँ नि, उनीहरूको भनाइ के छ भने त्यो 8,000 होइन, हाम्रो यहाँ तल जुन प्रयोग
हजुर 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 हो हो, त्यो लोवर शारदामा प्रयोग भइरहे पनि त्यो हिसाब गरेर त्यसलाई जोडेर अनि अनि हिसाब गर भने।
हुन्छ सायद उनीहरूको त्यो पनि त्यसलाई जोड्यो अनि मात्रै घटाउ अनि मात्रै घटाउ न भनेर भन्छ है।
हजुर हजुर
त्यो घटाउँदाखेरि पनि केही न केही त फेरि बाँकी रहन्छ है, केही न केही बाँकी रहन्छ र त्यो पानी पनि के गर्ने भन्ने कुरा फेरि पनि त्यहाँ त्यो कुरा त आउँछ होइन।
हो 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 हो।
त्यस कारणले त्यो कुराहरू छन्। अब यसलाई चाहिँ त्यो हिसाबले दुवै देशको प्राविधिक नै बस्नुपर्छ, अरू बसेर पनि हुँदैन।
अब त्यो प्राविधिकै बस्नु पर्यो।
यसमा चाहिँ अब भनौँ न हाम्रो राजनीतिक नेतृत्वहरूको आफ्नो सोच, आफ्नो अनुभव र एक देशले अर्को देशप्रति गर्ने सम्मान भाव होइन, अहिलेसम्मको हाम्रो छिमेकी हुनुको नाताले हामीले दुवै देशले देखाउनु पर्ने एउटा भ्रातृत्वको भाव होइन, सबै कुराहरूलाई ल्याएर हाम्रो राजनीतिक, सांस्कृतिक, भौगोलिक सबै सम्बन्धहरूलाई राखेर केही न केही गर्नुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। हामीसँग 2-3 मिनट समय बाँकी छ डाक्टर साहब। जस्तो अब यहाँले भन्नुभयो जस्तो पानीमा यहाँ व्यापक चर्चा हुन्छ। अहिलेको अब कतिपयले अहिले हामीले गर्ने सहमति गरिदियौँ भने हाम्रा भावी सन्ततिले हामीलाई सराप्छन्, पानी बेच्नुहुन्न भन्ने भनाइ पनि प्रखर रूपमा आउँछन्। र केहीले भारतको पुरानो सन्धि जुन थियो बनबासा, यसको म्याद सकिएको थियो, त्यसलाई नवीकरण गर्ने हिसाबले मात्रै महाकाली सन्धि भयो नयाँ 1996मा, त्यही अनुसारले पञ्चेश्वर प्राधिकरण, पञ्चेश्वर परियोजना आयो र यो बनाउने भारतको इच्छा छैन भन्ने प्रतिक्रिया सुन्नुभएको छ डाक्टर साहब?
हजुर हजुर, त्यो सुनिन्छ, त्यो राजनीतिक वृत्तमै सुनिन्छ, राजनीतिक वृत्तमा सुनिन्छ र केही केही विद्वानहरूले पनि त्यो भन्ने गर्नुहुन्छ।
वृत्तमै सुनिन्छ। हजुर हजुर
तर अब यो कुरा अहिलेसम्म जसरी डिले भइरहेछ नि, डिले भइरहेको हुनाले त्यो शङ्कालाई चाहिँ त्यो शङ्का जस्टिफाई हुने हुन्छ कि भन्ने खालको भइरहेको छ।
हो, त्यसलाई जस्टिफाई। हजुर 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 हजुर।
अब यो त्यो होइन होइन, हामीले त्यसो गर्न लागेको होइन।
त्यो तपाईँहरू बसेर कुराकानी गर्ने क्रममा यस्तो देखिँदैन।
हुन त जुनसुकै ट्रिटी पनि सकिन सकिन लागेपछि नवीकरण गर्ने त हो नि, जुनसुकै सम्झौता पनि होइन।
हजुर हो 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 हजुर
5 वर्ष अगाडि त कसले गर्छ र होइन।
कसले गर्छ र? हजुर
अब सकिन लागेपछि ल यसको म्याद सकिन लाग्यो, अब यस तर यो सन्धि चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ, यसलाई अझै विकसित गरौँ भन्ने हिसाबले त्यसलाई नवीकरण गरिन्छ होइन।
हजुर
अब यो जुन शङ्का अहिले सबै वृत्तमा यो व्याप्त छ नि, त्यो शङ्कालाई निवारण गर्न चाहिँ भारतले नै कदम चाल्नुपर्छ क्या होइन।
हो हो
भारत सरकारले हामीले त्यो फगत नवीकरण गर्नको लागि मात्र हामीले गरेका होइनौँ, यो हामी दुवै देशको बिचको जुन मित्रता छ त्यसलाई अझै सुदृढ गर्नको लागि नै हामीले गरेका हौँ र यसबाट हामी दुवैलाई फाइदा छ। त्यो दुवैले फाइदा, दुवै यो यसबाट हुने फाइदालाई दुवै देशले नै यसलाई उपभोग गरौँ, उपयोग गरौँ भन्ने हिसाबले नै गरिएको हो भन्ने जुन जेन्युइन रिजन छ नि, त्यसलाई जस्टिफाई गर्नको लागि चाहिँ अब भारतले नै पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर पहल गर्नु। हजुर।
हजुर
अन्त्यमा डाक्टर साहब, परियोजना बन्नेमा कति विश्वस्त हुनुहुन्छ डाक्टर साहब तपाईँको अनुभवको आधारमा?
होइन, अब म त आशावादी छु है, म आशावादी छु र मैले पहिला पनि भन्ने गरेको थिएँ।
हजुर
म आशावादी किन पनि छु भने जुन बेला म सिइओ भएर मैले काम गरेँ, हामीले धेरै मिटिङहरू पनि गऱ्यौँ, धेरै क्रियाकलापहरू गऱ्यौँ, नेपालको सरकारलाई पनि झकझकायौँ, भारतको सरकारलाई पनि झकझकायौँ।
हो हो
मेरो पालोमा कति मिटिङहरू भए होइन।
हो
र उनीहरूले जुन बेला 2017मा मैले अघि पनि यो शब्द प्रयोग गरेको थिएँ, उनीहरूले त्यो सार्वजनिक सुनवाईको क्रममा उनीहरूले यो विशेष गरिकन उत्तराखण्ड सरकार र अब केन्द्रीय सरकारको सपोर्ट नभए त उनीहरूले गर्ने कुरा भएन होइन।
हो हजुर गर्ने कुरा आएन। हजुर
जति आक्रामक रूपमा उनीहरूले त्यो काम गरेर अगाडि बढाएर त्यो 2017 र 18मा नै उनीहरूले सके नि, त्यसले गर्दाखेरि भारत सरकार यो आयोजना बनाउने पक्षमा छैन भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन, होइन, मलाई विश्वास लाग्दैन।
हजुर हजुर हजुर
त्यस कारणले अब यो आयोजना बनाउनुको लागि दुवै देशको प्रतिबद्धता आवश्यक छ, किनकि सीमा नदी हो, होइन, सक्ने भएर पनि उसले बनाउन मिल्दैन, हामी त सक्दै सक्दैनौँ त्यो एक्लै बनाउनुको लागि।
हजुर हो, सक्दैन सक्दैन। हजुर हजुर
त्यस कारणले दुवै देशको राजनीतिक वृत्तमा उच्च तहमा एक प्रकारको समझदारी हुन सक्यो भने यो बन्छ।
भन्छ। नेपाल कति प्रतिबद्ध देखिन्छ त डाक्टर साहब? कुरा चर्चा त हुन्छ, बनाउँछौँ भनिन्छ, सपना बाँडिन्छ, ए हामीलाई त धेरै फाइदा हुन्छ भन्ने पनि भनिन्छ।
हजुर,
यहाँले उल्लेख गर्नुभयो 35 अर्ब
होइन, अब यस्तो छ, अब के 35 अर्ब, हजुर, अब केही कुराहरू छन् अलि नेपालको पक्षबाट मलाई लागेको कुरा चाहिँ केही कुरा सानसानो कुराहरूमा पनि हामीले त्यति जेस्चर चाहिँ देखाइराखेका छैनौँ भारतलाई।
वार्षिक। हजुर हजुर हजुर
हाम्रो समग्र हाम्रो मैले देखेको समग्र एउटा मानसिकता के छ भने नि, लाभ सकेसम्म हामी बढी लिउँ, अनिखेरि सकेसम्म इन्डियाले नै बनाइदिए हुन्थ्यो कि भने जस्तो, होइन, त्यस्तो पनि छ, होइन, त्यस्तो म देख्छु।
हजुर हजुर हजुर
त्यस कारणले त्यो मैले किन भनिरहेको छु भने नि, जस्तै अब हामीले एउटा अब कति टाइम छ थाहा छैन है, हजुर, अब हामीले महेन्द्रनगरमा लगेर कार्यालय स्थापना गऱ्यौँ है, कार्यालय स्थापना गऱ्यौँ र त्यहाँ भारतीय साथीहरू आएर काम गरे, होइन, उनीहरू हामी एकदम मिलेर काम गऱ्यौँ।
1-2 मिनट टाइम छ। हजुर हजुर हो हजुर
तर पछि समस्या के भयो भने उनीहरूले पाएको तलब जुन छ नि, तलबमा नेपालमा ट्याक्स तिर्नु पर्यो।
हजुर
अब ल अफ the land त सबैले मान्नुपर्छ, त्यो त सबैलाई छ, ठिक छ, होइन।
हजुर हजुर हो हो हो
तर उनीहरूको समस्या के रह्यो हाम्रो साथीहरूको, भारतीय साथीहरूको भने, नेपाल भनेको त उनीहरूको लागि त विदेश भयो, होइन, जोसुकै पनि नेपालको पनि भारतको पनि जोसुकै पनि विदेश गएर काम गर्ने उनीहरूलाई आकर्षण कुन बेला हुन्छ भनेपछि त्यहाँ गएपछि अलिकति भने बचत गर्न सकिन्छ, व्हाइट मनी, होइन, बचत गर्न सकिन्छ, त्यसैले नै जाने हो नि त।
हो हो हजुर हजुर हो
तर यहाँ आउँदाखेरि उनीहरूले जुन हिसाबको ट्याक्स तिर्न पर्यो नि, त्यो गर्दाखेरि दिल्लीमा बसेर काम गरेको भन्दा उनीहरूलाई घाटा भयो कि।
हजुर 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 हजुर
त त्यस्तो बेलामा भारतबाट कुनै पनि विज्ञहरू आएर नेपालको सिमानाभित्र आएर कसरी काम गर्लान्, त्यो हामीले सोच्नुपर्ने हो।
हजुर
त्यसको लागि नेपालको सरकारले नीतिगत रूपमा अलिकति सहुलियत दिनपर्छ कि पर्दैन त भन्ने कुरा त छ नि त, होइन।
हजुर छ, सानो सानो कुरा भयो, सानो सानो कुरा भयो।
धेरै सानो देशको रूपमा विचार गर्दा दुई चारजना कर्मचारीको कुरा के हो र?
हजुर हजुर के होइन।
तर पञ्चेश्वर बनाउने हो भने ती मान्छेहरू त चाहियो नि त, विज्ञहरू चाहियो।
हजुर हजुर ओहो,
त्यसै भावनाले त्यसपछि कोही पनि विज्ञ आउन चाहेनन्, हेर्नुहोस् त।
अहिले त एक किसिमले अब कोही पनि छैन त।
भोलि पनि आउँदैनन्।
हजुर
नआएपछि राजनीतिक सहमतिको एउटा कुरा छँदैछ, तर यो टेक्निकल रिजनले गर्दाखेरि पनि यसमा बडो ब्यारियर क्रिएट हुन्छ।
हजुर यी सानातिना कुराहरूलाई पनि हेर्न जरुरी छ। हस् हस् डाक्टर साहब, अब चर्चाको विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामी आशा गरौँ यो महत्त्वपूर्ण पञ्चेश्वर परियोजना बनोस्, हाम्रो राष्ट्रलाई फाइदा होस्, अब छिमेकीलाई पनि फाइदा होस्, दुवैको विन विन सिचुएसनमा यो आयोजना बनोस् र चाँडै बनोस्, किनभने पानी बगेर गइराखेको छ।
बनोस् बनोस् होइन। हो हो
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। नमस्ते।
हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।